फ्रेन्ड्स, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। र आज म फेरि पनि तपाईँहरू सम्पूर्णको लागि एउटा अर्को भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र अहिले म तौलिहवा पुग्नै लागेको छु। तौलिहवा 1 किलोमिटर देखाइरहेको छ यहाँ माइलस्टोनमा। र अहिले म 4 नम्बरतिरबाट यता तौलिहवातिर जाँदैछु। तौलिहवा पुगि नै सकेको छु लगभग। यो भने महिता चोक भन्छ यसलाई, यहाँको यो चोकलाई। र महिता चोकभन्दा अझै पश्चिमतिर लाग्दैछु। पश्चिमतिर लाग्ने क्रममा म अलिकति अगाडि रहेको यो भिक्षु चोकमा पुग्नेछु। र फेरि पनि नयाँ एपिसोडमा नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र जो कोही साथीले फर्स्ट टाइम मेरो यस च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र विभिन्न अपडेटहरू, बाटोको विभिन्न अपडेटहरू लिएर साथै विभिन्न महत्त्वपूर्ण ठाउँहरू जहाँ चाहिँ हाम्रो दर्शकहरू घुम्न सक्नुहुनेछ होइन, त्यस्ता ठाउँहरूलाई विशेष प्राथमिकतामा राखेर भिडियो बनाउने गर्छु मैले। र यति भन्दै अब तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै अब यहाँ फाइनली म चाहिँ भिक्षु चोकमा पुगिसकेको छु। अगाडि देख्न सक्नुहुनेछ यो भिक्षु चोकमा बनिरहेको एउटा यो आइकनिक एउटा गेट भनौँ अथवा स्वागत गेट भनौँ अथवा के भन्न सकिन्छ यसलाई होइन। र यहाँबाट हामी लेफ्ट लिइसकेपछि फाइनली म तपाईँहरूलाई आजको यस भिडियोमा चाहिँ तपाईँहरूलाई कुदान भन्ने ठाउँमा लाँदैछु आजको यस भिडियोमा। र कुदान अब यहाँ तौलिहवामा प्रवेश गर्दैछु, मुख्य बजारतिर प्रवेश गर्दैछु। भिक्षु चोकदेखि म दक्षिणतिर लाग्दैछु होइन। फाइनली हामी हिँडिरहेको बाटो भनेको यो तौलिहवा र गोरुसिङ्गे बिचमा जुन रहेको छ लाई जोड्ने जुन बाटो रहेको छ त्यो बाटोमा छौँ। र अब तौलिहवा बजारमा पनि प्रवेश गरिसकेका छौँ हामीहरू। र आजको दिन भने त्यति क्लियर छैन होइन, बिहानैदेखि अलि हुस्सु लागेको जस्तो छ आजको मौसम, त्यति क्लियर चाहिँ छैन होइन, हुस्सु लागेको जस्तो छ, मधुरो छ घाम पनि आज। र देख्न सक्नुहुनेछ हामी चाहिँ तौलिहवा बजारमा प्रवेश गरिसकेका छौँ। र आज सम्पूर्णलाई तपाईँहरूलाई चाहिँ मैले कुदान भन्ने ठाउँमा लाँदैछु, जहाँ चाहिँ गौतम बुद्धले पहिलोपटक आफ्नो बुवालाई भेटेका थिए, शुद्धोधनलाई होइन। विशेष गरी जब उनले चाहिँ ज्ञान प्राप्ति गरिसकेपछि उहाँले चाहिँ आफ्नो बुवालाई पहिलोपटक भेटेको ठाउँ यहाँहरू सम्पूर्णलाई देखाउन गइरहेको छु आजको यस एपिसोडमा। र त्यहाँ जो कोही साथीहरू, प्रायःजसो साथीहरू त जानु भएको पनि होला होइन, र म पनि एकचोटि पहिला त्यहाँ गइसकेको छु त्यो ठाउँमा, र आज फेरि पनि जाँदैछु। र यहाँहरू सम्पूर्णलाई देखाउने छु त्यो कुदान भन्ने ठाउँमा के कस्तो रहेको छ अहिलेको अवस्था होइन, त्यहाँ के के रहेका छन्। र कुदान भन्ने बित्तिकै त्यहाँ एउटा गाउँ रहेको छ नजिकै, कुदान गाउँकै नामबाट उक्त स्थानलाई पनि अब समग्रमा चाहिँ कुदानै भनिने रहेछ होइन। र फाइनली हामी यो चाहिँ हुलाकी चोकमा आइसकेका छौँ। यहाँदेखि तपाईँहरूले यता राइटतिर लाग्नुभयो भने तपाईँ बहादुरगञ्जतिर जान सक्नुहुनेछ होइन यताबाट। भने हामी यता दक्षिणतिर लाग्यो भने चाहिँ हामी पुग्न सक्छौँ, कुदान पुग्न सक्छौँ। र यो तौलिहवाको आन्दोलन चोक, यहाँबाट तपाईँहरू यता लेफ्ट लिनुभयो भने चाहिँ, लेफ्ट लिनुभयो भने यो बाटो जानुभयो भने चाहिँ तपाईँ फाइनली लुम्बिनी पुग्न सक्नुहुनेछ भने यता हामी गइरहेको ठाउँतिर भने हामी चाहिँ सिधै अगाडि गयो भने लगभग 2-3 किलोमिटरको डिस्टेन्समा रहेको छ।
कुदान यहाँदेखि यो आन्दोलन चोक भन्छ यसलाई तौलिहवाको होइन, पछाडि गएको यो चोक जुन छ नि त्यसलाई आन्दोलन चोक भन्ने रहेछ होइन। र यहाँबाट अगाडि गयौँ भने चाहिँ हामी आन्दोलन चोकबाट अगाडि लगभग लगभग 2-3 किलोमिटर अगाडि गइसकेपछि हामी कुदान पुग्न सक्छौँ। र यहाँनिर एउटा चेकपोस्ट रहेको छ, साइडमा भने यता ट्राफिक प्रहरी कार्यालय पनि रहेको छ होइन। त्यसले गर्दाखेरि त्यहाँ अगाडि चेकपोस्ट पनि राखिएको छ। र फाइनली हामी अगाडि बढ्दैछौँ र उक्त स्थान म तपाईँहरूलाई लाँदैछु, त्यहाँ के कस्तो रहेको छ अहिलेको अवस्था। त्यहाँ चाहिँ मैले अघि नै पनि भनिसकेँ, गौतम बुद्धले ज्ञान प्राप्तिपछि पहिलोपटक त्यहाँ आफ्नो दरबारमा नगइकन त्यहाँनिर चाहिँ आफ्नो बुवालाई भेट्नु भएको थियो होइन। र त्यसै गरी आज मङ्सिर महिनाको आज 3 गते रहेको छ साथीहरू। र मङ्सिर लागेसँगै जाडो बढेको महसुस गरेको छु मैले र तपाईँहरूलाई पनि त्यस्तै महसुस भएको छ भन्ने मलाई लागिरहेको छ होइन, यहाँहरूले पनि। र मलाई लाग्छ त्यो चोकदेखि 2 किलोमिटर र यता यो रुखहरू देख्नु भएको छ नि, अलि रुखै रुख भएको ठाउँ रहेको छ, त्यहीँनिर हो कुदान। हामी आइसकेका छौँ, अब धेरै टाढा छैनौँ हामी, यहाँदेखि लगभग 1 किलोमिटर होला अब बढीमा होइन, 700-800 मिटर नै होला। र यो यता यो जङ्गल जस्तो ठाउँ रहेको छ, यो चाहिँ सबै कुदानकै एरियामा मैले तपाईँहरू सम्पूर्णलाई लगिरहेको ठाउँ नै त्यही नै पर्ने गर्छ होइन। र यहाँ अलरेडी गाडीहरू रोकिरहेको देख्न सक्नुहुन्छ अगाडि, यहाँ दुई दुईवटा बस चाहिँ रोकिरहेको छ राइट ह्यान्ड साइडमा होइन। र यहीँनिर कुदान पर्ने गर्छ, कुदान भन्ने ठाउँ यही नै हो होइन। र म भने यहाँदेखि चाहिँ अब राइट ह्यान्ड साइडतिर लाग्दैछु, यहाँदेखि अब भित्र चाहिँ छिर्नेछु म, मेरो बाइक चाहिँ यहाँनिर पार्क गर्नेछु मैले होइन। र यहाँ थुप्रै टुरिस्टहरू आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यता बस पनि रोकिराखेको छ दुई दुईवटा यहाँनिर, इन्डियन बसहरू होला होइन, यहाँनिर युपीबाट आएको बसहरू देख्न सक्नुहुनेछ। र फाइनली तपाईँ देख्न सक्नुहुनेछ यतापट्टि रहेको छ होइन, त्यो पुरानो इट्टाहरूले बनेको वाल जस्तो होइन, त्यो पुरानो पुरानो घरहरू देख्न सक्नुहुन्छ तपाईँहरू सम्पूर्णले। र त्यहाँ चाहिँ इन्डियाबाटै आउनु भएको जस्तो लाग्यो मलाई। र फाइनली म भने अब तपाईँहरूलाई एकैछिनपछि मैले अब गेट यस्तो रहेको छ होइन, एकैछिनपछि तपाईँहरूलाई भित्र लानेछु, त्यहाँ के कस्तो रहेको छ होइन। र दुई दुईवटा बसहरू, अब यो बसहरू पनि यहाँबाट मलाई लाग्छ यो अगाडि गएर तौलिहवादेखि अलि माथि गइसकेपछि लगभग 6-7 किलोमिटर माथि नै होला, 4 नम्बर जाने बाटोतिर एउटा त्यो निग्लिहवा भन्ने ठाउँ पनि रहेको छ त्यहाँनिर। म मेरो भ्लगमा पनि देख्न सक्नुहुन्छ यहाँ सम्पूर्णले। त्यो निग्लिहवा पनि एउटा अशोकका पिलर ढलेको अवस्थामा छ, त्यसलाई पनि संरक्षण गरेर जो घर बनाएर त्यसलाई संरक्षित गरेर राखिएको छ राम्रोसँग अहिले। र त्यहाँ जाँदै हुनुहुन्छ जस्तो मलाई लाग्छ। र अब चाहिँ म तपाईँहरूलाई केही छिनपछि अब चाहिँ भित्र लानेछु, के कस्तो छ त्यो देखाउनेछु है त।